शिशिरे झैँ रित्तो मेरो जीवनमा, बसन्तको न्यानो कहिले छाएन। शिशिरे झैँ रित्तो मेरो जीवनमा, बसन्तको न्यानो कहिले छाएन। हेलो फ्रेन्ड्स, र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। र आज चाहिँ हामी यो एड्रिन प्रधान दाईको शिशिरे झैँ रित्तो भन्ने गाना गर्न गइरहेको छौँ है। सो निकै राम्रो, निकै मिठो र निकै मेलोडियस कम्पोजिसन एड्रिन दाईको है। र यो गाना चाहिँ तपाईँको पुरै फिङ्गर प्लगिन स्टाइलमा छ होइन। सो अघि मैले बजाए जुन बजाएँ त्यसै नै छ, एकदम मिनिमल कम्पोजिसन भन्छु होइन। यसमा चाहिने चिज जस्तै गिटार प्लगिन छ, सोलो छँदैछ, भायोलिन छ होइन। सो एकदमै मिनिमल र एकदमै राम्रो कम्पोजिसन हो, which is one of my favourite too है। सो त्यसको लागि चाहिँ एड्रिन दाईलाई धेरै धेरै धन्यवाद यस्तो राम्रो राम्रो कम्पोजिसन दिनुभएकोमा होइन। So let's begin with the song है। अब चाहिँ सो यो गीत जी मेजरबाट सुरु छ। यसको कर्ड्सहरू चाहिँ G, D major, A minor, C major अनि जी। त्यसपछि एउटा एक्सिडेन्टल जसरी ई फ्ल्याट युज गरिएको छ है यो ठाउँमा चाहिँ। सो यही कर्ड हो, G, D, C, A minor अनि ई फ्ल्याट। ओके, अब सुरु गरौँ यसको प्लगइनबाट होइन। सो प्लगइन छ। ओके, यो कसरी बजाउनु त? अब यसको प्याटर्न चाहिँ जस्तै हामीले के याद गर्नु पर्यो, यो पाँचवटा औँलालाई, यो चारवटा औँलालाई चाहिँ अहिले नाम दिउँ। पी, थमलाई पी भन्ने, इन्डेक्सलाई आई भन्ने, एम मिडल फिङ्गर एम र रिङ फिङ्गरलाई ए, पिआइएमए यसरी मान्ने। अनि त्यसै गरी यो स्ट्रिङमा पनि, स्ट्रिङलाई पनि यो माथिको तिनवटा स्ट्रिङ, लोवर स्ट्रिङलाई चाहिँ, यो बेस स्ट्रिङलाई चाहिँ पी मान्ने। पी मान्नुको अर्थ यो कि अब यसलाई चाहिँ थमले बजाउने, र तलको तिनवटा string first, second, third respectively, यो तिनवटा स्ट्रिङलाई चाहिँ थर्ड I मान्ने, थर्ड स्ट्रिङलाई ओपन होइन, सेकेन्ड स्ट्रिङ एम मान्ने र फर्स्ट स्ट्रिङलाई ए मान्ने। सो हामीले कुनै पनि राइट ह्यान्ड प्लगिन गीतहरू अथवा एक्सर्साइज गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ के जरुरी छ भने यो पोजिसन राख्नु चाहिँ जरुरी छ। जस्तै आइएमए फिङ्गर यो भयो, स्ट्रिङ पनि आइएमए होइन। सो आइएमए माथि हामीले यो औँला राख्छौँ यसरी लाइटली, र पीलाई चाहिँ यसरी राख्छौँ, यो थमलाई चाहिँ यसरी राख्छौँ। यो तिनवटालाई रेडी गर्ने होइन। सो यसरी चाहिँ हामीले पिआइएमए एक्सर्साइज गर्छौँ होइन। सो यो गाना पनि एकदमै राम्रो एउटा तपाईँहरूलाई चाहिँ उदाहरण पनि हुनेछ है प्र्याक्टिस गर्नलाई right hand finger plucking. So सुरु गरौँ है त। यो स्टार्टिङ छ जी कर्डबाट। जी कर्ड चाहिँ यस्तो भयो, सिक्स स्ट्रिङ थर्ड फ्रेट। अब तपाईँले यो बी नोटलाई लिनुभए पनि हुन्छ अथवा नलिनु भए पनि हुन्छ होइन। सो यो प्लगिनमा चाहिँ खासै फरक पर्दैन यो चाहिँ सरी। त्यसपछि भनेको हाम्रो यो थर्ड स्ट्रिङ ओपन पछि जी नै भइहाल्यो। त्यसपछि सेकेन्ड स्ट्रिङ छ थर्ड फ्रेट सेकेन्ड स्ट्रिङमा है। त्यसपछि थर्ड फ्रेट फर्स्ट स्ट्रिङ, यो चाहिँ टप, अन the top है। सो यो प्लगइन बजाउँदाखेरि चाहिँ हामीलाई चाहिने स्ट्रिङ भनेको सो यो जीको लागि चाहिने चाहिँ यो six string, third string, second string र फर्स्ट स्ट्रिङ। जी मेजरको लागि चाहिँ हामीलाई यो दुईवटा फिफ्थ र फोर्थ स्ट्रिङको आवश्यकता पर्दैन। सो प्लगिङ हेरौँ। प्लगिङ चाहिँ अब जस्तै मैले भनिहालेँ पिआइएमए होइन। सो पिआइएमआई AMI, पिआइएमआई AMI, बिस्तारै भन्छु, पिआइएमआई AMI। फेरि हेर्नुहोस् औँला, पिआइएमआई AMI।
पिआइएमआइएएमआई पिआइएमआइएएमआई। तपाईँले लेख्न सक्नुहुन्छ यदि है ऊ छ भने कपीमा चाहिँ लेख्ने बानी बसाल्नुहोस्, पिआइएमआइएएमआई। सो गानाभरि चाहिँ यही प्लगइन चाहिँ रिपिट भइरहन्छ होइन, प्याटर्न। पी थमले चाहिँ हामीले सिक्स स्ट्रिङ बजाइरहेको छौँ, पिआइएमआइएएमआई। त्यसपछि नेक्स्ट कर्ड भनेको जी डी हो। शिशिरे झैँ रित्तो मेरो जीवनमा। अब कर्ड चेन्ज भएपछि हाम्रो खालि के हुने भयो त, बेस नोट मात्रै चेन्ज हुने भयो, रुट चेन्ज हुने भयो होइन। अघि जी रुटबाट थियो भने, सिक्स स्ट्रिङबाट थियो भने अब चाहिँ ओपन डी, किनभने डी कर्ड छ त्यही भएर ओपन डीबाट हामीले सुरु गर्छौँ, which is the fourth string है, 4 नम्बरको string open D, D chord भएको भएर हामी अब चाहिँ यो अघि सिक्सबाट थियो भने अब चाहिँ फोर्थबाट सुरु गर्छौँ। तलको प्याटर्न सेम, पिआइएमए चाहिँ सेम, पिआइएमआइएएमआई पिआइएमआइएएमआई। डी चाहिँ यस्तो छ, second fret third string, second fret first string र थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ, यो डी मेजर कर्ड। अब यसपछिको कर्ड भनेको ए माइनर, यहाँनिर चाहिँ हुन्छ होइन। सो ए माइनर भनेको चाहिँ जस्तै यो ए भयो भने यस्तो हुन्छ, सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ, त्यसपछि सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ र फर्स्ट फ्रेट सेकेन्ड स्ट्रिङ, यस्तो ठ्याक्कै ई मेजरको तल ए माइनर हुन्छ होइन। सो यसमा पनि सेम त्यही नै छ। यसमा चाहिँ अब ए भएको भएर चाहिँ फिफ्थ स्ट्रिङ, यो ओपन ए भएको भएर फिफ्थ स्ट्रिङबाट सुरु हुन्छ, सेम यो right hand pluck in same हुन्छ प्याटर्न, पिआइएमआइएएमआई पिआइएमआइएएमआई। अब यहाँनिर चाहिँ बेस चेन्ज गर्दाखेरि यो सीमा जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ वक बेस यसरी पास भएर जान्छ, एएम यसरी। यो open fifth string, second fret fifth string, त्यसपछि थर्ड फ्रेट फिफ्थ स्ट्रिङ जुन सी नोट हो, पिआइएमआइएएमआई open second fret third fret fifth स्ट्रिङको। यो सेम है। अब खालि के भइरहेछ हाम्रो बेस नोट मात्रै चेन्ज भइरहेछ होइन। अब यो चाहिँ थर्ड फ्रेट फिफ्थ स्ट्रिङमा छ, फेरि back to G. So C एकचोटि हेरौँ है त, सी चाहिँ कस्तो छ, third fret fifth string, second fret fourth string र फर्स्ट फ्रेट सेकेन्ड स्ट्रिङ। अब यो गानामा कुरा गर्दाखेरि चाहिँ आभास, अब यसपछि चेन्ज छ जुन चाहिँ एफ मेजरमा जान्छ होइन, एफ मेजर, फेरि डी मेजर, कहिले पाइन, यो आवाज सुखको भन्ने पार्ट। अब यो पार्ट हेरौँ, यो पार्टमा चाहिँ एफ मेजर छ। सो अब एफ मेजर चाहिँ कस्तो हुन्छ त, जस्तै हामीले ई बजाउँछौँ, यसरी यसरी ई बजाउँछौँ होइन। अब खालि के गर्ने त, एफ मेजर भनेको ई को सेप हो, त्यही भएर अब एफ बजाउनलाई सिम्पल हामीले यसरी यो औँला हाल्थ्यौँ भने अब औँला चेन्ज गरिदिने, यसरी चोर औँला निकालिदिने र हाफ स्टेप सारेपछि यो चोर इन्डेक्स फिङ्गरले चाहिँ यसरी बार गरिदिएपछि एफ मेजर हुन्छ, E half step F. So यसमा पनि त्यही हो गाइस। अब यसमा पनि रुट हामीले यो सिक्स स्ट्रिङ फर्स्ट फ्रेट लिने, यहाँबाट सुरु गर्ने, तल सेम नै भइहाल्यो। आइएमए चाहिँ पिआइएमआइएएमआई पिआई पाइको कहिले पाइन कहिले पाइन, रिपिट आभास सुखको कहिले पाइन कहिले शिशिरे झैँ रित्तो। अब फर्स्ट इन्टरल्युड आउँछ। सो फर्स्ट इन्टरल्युडमा चाहिँ ओभरड्राइभ एउटा इफेक्ट छ होइन, गिटारको पार्ट छ। सो त्यसको कर्ड चाहिँ हेरिहालौँ है त। सो यसमा चाहिँ यो ई माइनर, अब यसमा पनि सेम हो गाइस, सिक्स ओपन सिक्स बजाइदिने, ओपन सिक्सबाट सुरु गर्ने जुन ई माइनर कर्ड हो। अब तपाईँले यो किन भन्नु होला होइन, यो यति गरे पनि पुग्छ। अब भनेको ए सेभेन्थ, अब ए सेभेन कस्तो हुन्छ हेरौँ है त। ए सेभेन चाहिँ second fret fourth string, third स्ट्रिङलाई open राख्ने, थर्ड स्ट्रिङ ओपन जी, त्यसपछि सेकेन्ड फ्रेट सेकेन्ड स्ट्रिङ, यति मात्रै, अरू सबै ओपन। सो फर्स्ट कर्ड यो सोलो इन्टरल्युडमा ई माइनर, फेरि D, C, D, G. So guys लेख्ने चाहिँ मैले अघि पनि भनिहालेँ, लेख्ने चाहिँ बानी बसाल्नुहोस् है, सजिलो हुन्छ होइन। सो यही हो, E, D, C, A seven अनि जी छ है। सो गाइज अब let's move on to the verse होइन। सो पहिलो भर्स जीबाटै छ, बिरतीको कथा। सेकेन्ड कर्ड सी हो, कल्पनाको संसार, ए माइनर। अब यसमा अघि हामीले बजाएको जस्तो होइन, जी व्यथा बनेर, सी ए माइनर को संसार आँसुमै डुब्यो तिता मिठा अनि। अब यहाँनिर चाहिँ एक्सिडेन्टल छ। एक्सिडेन्टल किन? किनभने ई फ्ल्याट युज गरिएको छ है। सो जीमा ई फ्ल्याट जीको नोट होइन, त्यही भएर यसलाई चाहिँ अब एक्सिडेन्टल मानौँ होइन। सो एक्सिडेन्टल छ, तिता मिठा अनेक, यसरी अनुभव, फेरि जीमै रिपिट रिपिट गर्ने, नगाइने पाइला। अब डीमा सरिदियो जी, अभिलाषा छातीमै सल्किँदै रह्यो, इच्छाहरू कहिले साकार भएनन्, आभा सुखको कहिले पाइन, कहिले पाइन। सो यो रिपिट हुन्छ गाइज होइन। अब यतिसम्म त हामीले गरिसकेका छौँ, अघि पनि हेरिसकेका छौँ। सो यही नै हुन्छ। त्यसपछिको पार्ट भनेको चाहिँ अब यसपछिको शिशिरे झैँ रित्तो, सेकेन्ड इन्टरल्युडको कर्ड डी एफ, सेकेन्ड इन्टरल्युडमा यो दुईचोटि रिपिट गर्छ यो होल बार। अब यसपछि फेरि हामी सेकेन्ड भर्समा जान्छौँ होइन। सो यो पनि हामीले अघि हेरिसक्यौँ गाइज है। सो यति नै हो। यसमा मेन ध्यान दिनुपर्ने भनेको चाहिँ रादर देन कर्ड्स, यसमा चाहिँ अब मलाई चाहिँ मैले त्यति पहिला भनौँ न यो गीत आउँदाखेरि र सुन्दाखेरि चाहिँ लागेको कुरा चाहिँ बजाउँदै गएपछि राइट ह्यान्डमा चाहिँ एकदमै राम्रो फोकस हुने रहेछ यो गानामा होइन। फिङ्गर स्टाइललाई चाहिँ एकदम राम्रो छ यो गाना। सो अब भनौँ न यस्तै यस्तै गानाहरू तपाईँलाई यदि अब ग्रेड बुकहरूबाट अल्छी लाग्छ भने चाहिँ गर्दा गर्दा कति अब त्यो होइन नोटेसन हेर्दै नोटेसन हेऱ्यो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो, अब अल्छी लाग्छ नि त। So pick your songs, favourite songs र त्यसमा तपाईँले लेसन खोज्नुहोस्।
सबसे बेस्ट भनेको त्यही हुन्छ। जस्तै अब यसमा फिङ्गर स्टाइल पनि छ, प्लगिङ पनि छ। अब मैले यसलाई चाहेँ भने प्र्याक्टिस गर्न मन लाग्यो भने यसैलाई उल्टो पाल्टो गरिदिनु भयो, थपे पनि भयो, बिआइएमआइएआइएमआई बिआइएमआइएआइएमआई यो गरे पनि भयो, अथवा सरी। सो यसरी प्र्याक्टिस गर्नलाई, फेरि गाउनलाई चाहिँ होइन, जस्ट फर प्र्याक्टिस होइन। सो तपाईँहरूले आफ्नो एउटा मनपर्ने गाना छानेर त्यसलाई डेली लेसनको रूपमा पनि बनाउन सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल सानो इक्जाम्पल दिएको छु, जस्तै यो एउटा रिफ भयो, सो भनौँ न। अब यसलाई बजाउने मात्रै भन्दा पनि के गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ प्र्याक्टिसको रूपमा लिने होइन, डेली लेसनको रूपमा लिने, अम्लाहरू हेर्ने, ध्यान दिने, पिकिङ गर्न ध्यान दिने। सो त्यस्तै हो गाइस, सानो एउटा टिप मात्रै दिएको है at the end of the video. So यति नै हो, राम्रोसँग प्र्याक्टिस गर्नु होला, राइट ह्यान्डलाई एकदम राम्रो एक्सर्साइज हुन्छ यो होइन। सो अहिलेलाई चाहिँ यति नै, आजलाई चाहिँ यो भिडियो यति नै गर्छु र नेक्स्ट टाइम अरू पनि भिडियोहरू लिएर आउने नै छु। So stay tune to my channel र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज do subscribe.